यो सबै आलु रोप्नको लागि आन्टी?
आलु रोप्न हौ भाइ यो सबै।
अब कहिलेबाट रोप्नु सुरु गर्नुहुन्छ?
खोइ अब भोलि पर्सिदेखि सुरु गर्नुपर्छ होला हौ।
यता आलु त मनग्गे हुन्छ होला है?
हुन्छ नि।
आफैले बोकिसक्नु भएको यत्रो मल?
अनि
आफैले?
आफैले अनि के गर्नु, अब 2-4 दिन मल बोको अनि 2-4 दिन रोपो अनि सकिहाल्छ, ढुक्क हुन्छ।
आमामा,
अनि
रोप्दा त खेताला बोलाउनुहुन्छ होला नि त।
गोरुले हो नि त, सियामा लाउने हो।
ए सियोमा चाहिँ?
अब यो मल छरेर जो बिउ लाउने हो
ए मान्छेले होइन?
मान्छेले नि त, बिउ चाहिँ मान्छेले
ए त्यो मान्छेले खनेर चाहिँ होइन?
होइन, छिटो हुन्छ नि त,
अनि राम्रो फल्छ र त्यसरी त?
फलिहाल्छ नि। खन्दा पनि हामी पछि कोदालोले खन्दिनँ, गोरुले नि जोत्छौँ।
ए निकाल्दा पनि
पाकेपछि पनि गोरु जोतो अनि
गजब रहेछ। तर यो धेरै रोप्ने भएर चाहिँ त्यस्तो होला।
यो होइन हातैले
थोर थोरै रोप्नेको लागि चाहिँ हातैले। कति केजी जति निकाल्नुहुन्छ यति बारीबाट?
यतिमा हुन्छ होला है दाजु, 50-60 बोरा लगभग, फलो भने 100 बोरै हुन्छ होला,
फल्यो भने त धेरै हुन्छ, फलेन भने अब
र पनि 50-60 त हुन्छ होला।
50-60 बोरा? बोरा त्यो 30 केजी 50 केजीको बोरामा चाहिँ।
त्यो जाली बोरामा कति जान्छ, 40-50,
ए
40, 45, 50
ठुलो सानो हुन्छ त्यो पनि।
लाग्छ हिँड्दाखेरि। अब मोटरसाइकलमा त कति पनि लाग्दैन।
ल्याउनु न पछि भोलि पर्सि।
अहिले चाहिँ रोपिसक्नुभयो त साग?
त्यो रोपी सिद्धिएको, रोपी सिद्धिएर भर्खर त्यो सर्नलाई तयारीमा छ कि, अनि रातो रातो भइरहेछ क्या सर्ने बेलामा।
साग त रोपिसक्यो,
ए
भोलि पर्सि हरियो भएपछि चाहिँ
अलिकति हरियो भएपछि हेर्नुपर्छ त्यो।
अब साग टिप्ने बेला चाहिँ कहिले हुन्छ अब त्यसपछि?
फागुन चैत
चैततिर।
चैतमा भनौँ न धेरै जसो फागुन अन्तिमबाट। अनि टनेलमा चाहिँ विभिन्न प्रकारको तिन तरकारीहरू अब के के लगाएको छ। ल त्यसलाई त्यो मललाई पर पुर्याएर त्यो भाँडाहरू यता फ्याँका त उमासी जानुपर्छ।
यिनीहरू पनि
अब माथिको बोक्नु हुने फेरि?
माथिकै गरामा।
ए।
दाम्ला चाहिँ खान्छन् अनि यो यसरी झुम्रा चाहिँ खाँदैनन्।
होइन, डोरी चाहिँ टोकेर खायो क्या यसले,
त्यही त हाम्रो बाबुराम पनि खालि यसै छाङ्नाले बाँधेका छन्, तारीका छाङ्नाले, अनि दाम्ला चाहिँ खाएर।
त्यो डोरी खाएर नि यसले
सुरुमा भुँडी पोहोर कस्तो गमला कस्तो भुँडी, अहिले भुँडी घटेर
भुँडी त अहिले खानु पाएको छैन।
यो त्यो त भित्र त्यो ठुलो लादीमा त त्यत्तिकै टाँसिएर बस्दो रहेछ नि त बोराको त।
यो टाँसिँदैन, यो मान्छेको गफ मात्रै हो कि। यसले उहिल्यैदेखि खाएको डोरी 6 वर्षको भइसक्यो खसी, अहिलेसम्म केही पनि भएको छैन। त्यो त असोजमा उता गयो नि मुर्ती
त्यो असोजले कस्तो यसको दारी जत्रो त छ हौ। अब त्यो सुत्दै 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 अब एउटा 6 वर्ष रोकेर बिहालीको 6 वर्ष भुत्ला सुत्ला झरेर साउरी परेर चाहिँ सुतेर अहिले त कार्कीहरूका सबैका छन् ठुल्ठुला बिहाली गर्ने।
घर बनाउने भनेर ल्याएको। अहिले त हेरेको होला। पछि धनकुटा जिल्ला धेरै घट्यो क्या।
यहाँ त लास्टै धेरै मल छ होला यहाँ,
यहाँ त्यत्रो धेरै त छैन होला, 50-60 डोका छ होला।
50-60 डोका धेरै हो नि। अनि यत्रो ठाउँमा यो कहिले निकै अगाडि देखेको थलो होला होइन बाख्राको,
यो त पोहोर सालबाटै हो।
पोहोर सालको थलो। ए
अलि अब जनको कमी छ कि,
यो त एकदम राम्रो खालको मल है यो।
मल त राम्रो हुन्छ।
यो कति वर्ष भयो दाजु नसरेको?
यो त पोहोरको हिउँद चैत वैशाखबाटको हो नि।
बाख्राहरूलाई चिसो लाग्दैन यस्तो
चिसो लाग्छ, चिसो लाग्छ भनेर भयो त। त्यहाँ भ्यायो भने अलिअलि सोतर लगायो,
थपेको थपै है।
भ्याएन भने छोडिदियो। अब बर्खामा हाम्रो फुकिहाल्छन् जम्मै।
त्यहाँ त बाटो उतातिर आलु रोपेको छ, कता जान्छ
त्यही अलिअलितिर मटर बारी गर्दा त्यहीँबाट ओर्लिनु थाल्छ नि।
कहाँ तल्लै पुऱ्याउनु हुने अघि ठाउँमा मल पनि?
होइन
होइन, यहाँ हो नि।
ए
उतातिर।
यहाँ चाहिँ आलु रोपेको रहेछ।
त्यता चाहिँ आलु रोपेको।
ए
अब यो मल छ र अनि यतिकै स्याहारमा आलु भुरुरु हालिदियो भइहाल्यो।
यो सुरुमा चाहिँ मल छर्ने सुरुमा,
होइन होइन, पहिले चाहिँ यो मल सुरुमा चाहिँ छ र अनि आलु चाहिँ यसरी थाम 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 अगाडि अगाडि गोरु, पछाडि पछाडि मान्छे।
हजुर मल सुरुमा छर, मकै हाले जस्तो हो यो।
मकै जस्तो नताप्दैन,
अनि आलुलाई फेरि भेट्छ त अनि मलले त्यसरी गर्दा?
भेटिहाल्छ नि।
अहिले धेरै जस्तो मान्छे सुक्खा घोट्ने मात्रै भयो कि भाइ, सजिलो।
हजुर हजुर।
कोहीले त यस्तो कोदालोले डोक खनेर रोप्ने
होइन त्यसरी पनि राम्रै फल्छ भने त भइगयो नि,
फल्छ।
जसरी पनि फल्नु नै त हो।